एनसिएममा यस्तो धनी धनी राइडरहरू हुनुहुन्छ है। ल गाइजहरू, तपाईँहरू पनि होइन। ल गाइज, रमाइलो भयो एकैछिन है।
हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियोमा। I hope सबैजनालाई राम्रै होला होइन। साथीहरू यस्तै हो, आज चाहिँ म अफिस जान अति ढिलो भइसक्यो साथीहरू होइन, किनभने बिहान अलिक ढिलो उठेछु, 8 बजीसम्म सुतेछु हौ, खत्तम भयो म त यार। आज 8 बजीसम्म सुतेर अब नुहाउने सुहाउने गर्दाखेरि 8:15 भइसक्यो साथीहरू अहिले चाहिँ होइन। अब छिटोभन्दा छिटो चाहिँ म अब खाना खानुपर्ने हुन्छ। खाना त आज भ्याउँदैन अभियसली होइन। मैले चाहिँ यहाँनिर चाउचाउ लिएर आइसकेको छ, अब चाहिँ चाउचाउ बनाएर खानुपर्ने अवस्था आयो मेरो चाहिँ आज। थेट ल के गर्ने, यस्तै हो, कहिलेकाहीँ ढिला उठिन्छ। जहिले नि चाँडो सुत्ने बेलामा चाहिँ यस्तो ढिला उठ्छ कि म चाहिँ के हो यस्तो अचम्म लाग्छ मलाई त यार। कहिले त तपाईँहरूलाई नि यस्तो हतार हतार हुन्छ कि हुँदैन साथीहरू होइन। आज चाहिँ म अब भनेर केही पनि नखाइ जानु पर्ला भइरहेको। हेत्तेरी यस्तो हतार चाहिँ मलाई मात्रै हुन्छ कि तपाईँहरूलाई पनि हुन्छ हो लाइफमा। 9:15 बजी अफिस पुग्नुपर्ने, अब यतिखेर त यहीँ छ, खानाको सुरसार छैन होइन। मैले यहाँ चाहिँ 2x current 2x र एउटा वाइवाई लिएर आएको छु खानाको सट्टामा। मेरो रुमको हालत यस्तो फोहोर भइरहेको यहाँनिर होस् अहिले, अब बेलुका आएर त्यो गरौँला, सफा गरौँला। त्यही हो साथीहरू, मेरो चाहिँ यसरी नै चल्दैछ हतार हतारमा जिन्दगी। जानुपर्छ अब चाँडो चाँडो, आज चाँडो छ, चाँडो के चाँडो हुनु हो, यति बेला भइसक्यो, अब मार्ने भयो आज अफिसमा। झन् आज चाहिँ मस्त भ्लग बनाउनु पर्ला, अलि राम्रो भिडियो, अलि चाँडै उठेर भनेर बेलुका चाहिँ त्यही सोचेर सुतेको थियो। झन् बिहान उठ्नु भने त 8 बजिसकेको रहेछ। ल यस्तै हुन्छ कि, त्यही भएर मैले राम्रोसँग भिडियोहरू पनि बनाउनु पाउँदिनँ। अब यहाँ हेर्नु मेरो रुमको हालत यस्तो छ। ओइ 10 रुपियाँ पैसा यहाँ यत्तिकै राखेको छ मैले होइन, जथाभावी। बुट्टी पनि यहाँ यत्तिकै छोडेको छ, बुट्टीहरू त लाउनुपर्छ। यो चाहिँ हाम्रो यो इष्टदेव भन्छ कि यो लामा भाषामा, हाम्रो चाहिँ हाम्रो त्यो अनुसार चाहिँ आफ्नो आफ्नो इष्टदेवको बुटी लाउनुपर्छ कि, लाउनुपर्छ भन्छ, कसैले लाउँछ कसैले लाउँदैन, तर मैले चाहिँ लाउँछु, तपाईँहरूले लाउनुहुन्छ होला गाइज होइन। यस्तो हतार बेलामा झन् पानी कहिल्यै ताते जस्तो फिल हुँदैन, लास्टै ढिला हुन्छ त नि। हतारको बेलामा झन् कति ढिला भए जस्तो फिल हुन्छ कि जे कुरा पनि। यस्तै हो साथीहरू होइन, मेरो चाहिँ यसरी नै चल्दैछ कि काठमाडौँमा चाहिँ। मैले चाहिँ यो गुलियो चिज के यो अहिले यो पिरो पिरो चाउचाउ खाइसकेपछि एकदम उयो हुन्छ भनेर, छटपटी हुन्छ भनेर चाहिँ गुलियो चिज एउटा किनेर यहाँ माथि राखेको छु है गाइज। अब यस्तो त खानु नहुने हो वास्तवमा चाहिँ, यस्तो चाउचाउहरू चाहिँ त्यत्तिकै पनि मोटाइरहेको छु। हेर्न सक्नुहुन्छ मेरो ज्यान चाहिँ यस्तो यस्तो भइरहेको, 80 किलो छ म, 80 किलो जहिले नै घटाउँछु भनेर गर्छु, खालि यस्तै हुन्छ। 81 किलो थियो अस्ति एक दिन अफिसमा सरहरूसँग फुटबल खेलेर ट्याक्कै 1 किलो घटेछ हो, 1 किलो घटेछ फुटसल खेलेर चाहिँ। अनि यस्तो यो जङ्क फुडहरू खानु नहुने झन्, मैदाबाट बनेको चिजहरूले त खत्तम मोटाइहाल्छ नि त। अब के गर्नु भ्याउँदैन खाना बनाउन, अब खाना तरकारी सबै बनाउनुपर्छ। बिहान उठेर हतार हतारमा ब्रस गरेर भाँडा माझ्यो होइन, भाँडा माझेर अनि नुहाउनु पर्ने थियो, ननुहाएको पनि 2-3 दिन भएको थियो कि गाइस होइन, 2-3 दिन भएको थियो। अनि आज हतार हतार नुहाए गर्दाखेरि त 8:30 भइहाल्यो। अब खाना बनाउनु त परेको कुरा, अब त्यही भएर अनि यो चाउचाउ लिएर आएर चाहिँ बरु सट्ट गरेर यति गर्ने बित्तिकै रेडी भइहाल्छ नि त। अब यसको पानी फालिहाल्ने हो एकछिनमा, अनि सट्ट मसलाहरू हालेर खाएर टाप कुदिहाल्नुपर्छ गाइज होइन। आज चाहिँ अति भइरहेको छ। आज चाहिँ म अफिसतिर पनि भिडियो बनाउँछु, यहाँदेखि गएको पनि बनाएर भन्ने। यहाँनिर हेलमेट सेटअप गर्नु पऱ्यो भनेको भद्रगोल छ, यो मोबाइल होल्डर यहाँ टाँस्नु पऱ्यो, यसमा फिट गरेर अफिससम्म भिडियो पनि बनाउँदै जान्छु म अझै। एकछिन होस् यहीँ, पहिला मेरो यो खानेकुरा रेडी गरौँ होइन, लगभग रेडी हुन लागेको छ। मैले चाहिँ पानी फालेर फाइनली साथीहरू थोर थोरै बाँकी छ कि पानी, यति त राख्नुपर्छ होइन, नभए मिठो हुँदैन कि। अब यहाँ मसलाहरू टक्क खोलेर हालेपछि दामी हुन्छ। फाइनली साथीहरू मैले मिक्स पनि गरेँ मसलाहरू, पिरो पिरो होला जस्तो होइन, धेरै दिनपछि खाँदैछु। यसले त खतरा पेट दुखाउँछ नि त फेरि। आज अफिसमा पेट दुखाउने हो कि जस्तो लागिरहेको छ मलाई चाहिँ। काम गर्ने क्रममा, काम गर्ने बेलामा त्यहाँ अफिसमै भएर पेट दुखेको भयो हुन्थ्यो होइन, बाइक चलाएर कता कता सामान डेलिभरी गर्ने बेलामा पऱ्यो भने चाहिँ तनाव हुन्छ कि, न टोइलेट भेट्छ भन्ने ठाउँमा होइन। प्लेटमा खनाएँ, एकछिन सेलाओस्, फेरि तातो तातो खानु सक्दैन, पोल्छ। कति बज्यो हेर्नु पऱ्यो यार, आमा 8:55 भइसक्यो आज त, माऱ्यो अब। यतिखेर त म माछा पोखरी पुग्नुपर्ने हो, ट्राई गरिदिनु होइन, तातो तातो खानु मन लागिसक्यो, ढिला पनि भइसक्यो नि त। खानाको सट्टै अब चाउचाउ खाएर दौडिनु पऱ्यो म। पिरो पिरो छ त यार, धेरै दिनपछि खाएको भएर होला यार, यस्तो पिरो भयो, पिरो पिरो रहेछ। पानीको व्यवस्था गर्नु पर्छ गाइज, लास्टै पिरो। आइया मेरो बस्ने स्टाइल चाहिँ यस्तै हो गाइज फेरि होइन, पलेटी कसेर बस्नै सक्दैन कि म चाहिँ। बच्चैदेखि यो ठुल्ठुलो अग्लो अग्लो ठाउँमा बस्ने बानी भएर कि पिर्काहरू, ठुलो पिर्का यस्तो मुढा त्यस्तोमा बस्ने बानी भएर यो पलेटी कसेर मस्तले बस्न सक्दैन कि म चाहिँ, खुट्टा लास्ट दुख्छ। कस कसको बानी छ यस्तो है, कमेन्ट गरौँ है। मिठो त मिठै हुन्छ, के गर्ने, यसले लास्टै ज्यान म धब्बा बनाउँछ, यसले फोक्सै ज्यान बनाउँछ क्या मोटाएर। फाइनल गाइज मैले खाएर सक्यो होइन, यतिर राखिदिउँ भाँडाहरू। अब बेलुका आएर माझौँला, के गर्नु, नखाउँ भने पनि खाली पेट जाउँ भने अफिसमा अहिले खतरा भोक लाग्छ। ल गाइज म चाहिँ जल्दी जल्दी रेडी हुनु पऱ्यो कि, छिटो छिटो रेडी भएर जानु पऱ्यो। यो हेलमेट पनि सेटअप गरौँ भनेको, सेटअप गर्नुभन्दा पहिला चाहिँ मेरो यहाँनिर गुलियो चिज राखेको थियो, खानु पऱ्यो। लास्टै पिरो भइरहेको छ, कति पिरो भयो यार। ल साथीहरू मैले यो पनि सेटअप गरेँ। अब ट्याक्क लगाएर यहाँनिर यो नै यसलाई ट्याक्क अब यहाँनिर अड्काउने हो कि, यहाँनिर ठ्याक्कै अड्काउने, त्यसपछि जान्छु म अफिस। माइक त छैन यार, माइक नभएपछि त कस्तो साउन्डै कस्तो नराम्रो आउने कि। गाइस रेडी हुनु पऱ्यो, म चाहिँ रेडी भएर निस्किनु पऱ्यो कि, ढिला भइसक्यो यार, दौडिनु पऱ्यो। ल साथीहरू म चाहिँ फाइनल रेडी भइसकेँ होइन, अब अफिस जानलाई ढिला भइसक्यो। भद्रगोलमा मिलाएर हिँडिसकेँ मैले, कपडाहरू पनि ब्ल्याङ ब्लुङ यहाँ फालेर हिँड्ने हो कि। अब यसमा सेटअप गर्छु, त्यसपछि मोबाइल बाहिर निस्किन्छु। ल साथीहरू बाहिरको भ्यू पनि अलिअलि देखाउँछु। बाहिर त अब साउन्ड आउँदैन होइन, माइक नभएपछि राम्रोसँग साउन्डै आउँदैन कि यो बाइकमा कुदिरहेको बेलामा। त्यो कारणले गर्दा चाहिँ म अलिअलि भ्यू चाहिँ देखाउँछु र डाइरेक्ट त्यसपछि अफिसमा पुगेर भिडियो बनाउँदा साथीहरू है त। ल फाइनल साथीहरू मैले चाहिँ हेलमेटमा टक्क लगाएर यसरी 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 मोबाइल चाहिँ फिटिङ गरिसकेँ। ल चल्दिउँ अब, ढिला पनि भइसक्यो, 9 बजेर 7 मिनट गइसक्यो। रुमको हालत यत्तिकै भ्याटभुट छोडेर कुदिहाल्ने हो अब।
ओए ओए ओए, के भयो यहाँतिर फेरि? झ्यालो पनि त यहाँ। जुत्ता लगाएको कि जुत्ता लगाउनु, जुत्ता गियर हाल्ने चाहिँ, गियर हाल्दाखेरि फोहोर हुँदैन नि त यो लगायो भने। मेरो जुत्ताहरू खत्तम भइरहेको, यहाँ मिलाएर राख्नु पऱ्यो। बत्ती मारो बत्ती। फेरि फोहोर भइरह। आमा, के हो यो सिटमा? गेट थुनिदिनु ल। हस्, कसरी हेरेको। क्यामेरा अलिकति मिलेन, यस्तो गर्नु पऱ्यो क्यामेरालाई। लाग्दिउँ। फाइनली गाइस, म अफिस आएर पनि यहाँ बसिरहेको छु होइन, सामानहरू फलोअप गरेर बसिरहेको छु। अर्जेन्ट सामान पनि पुऱ्याएर आइसकेँ। यहाँनिर दुईजना के को डिस्कस भइरहेछ? हँ केटा हो, के भइरहेछ यहाँ?
यता यता हल्का
पैसा कमाएको भाइले अब विश्वास भएको हाम्रो सुजन भाइले।
कसले?
भने हेर नि त्यता।
पैसा कति कमायो?
पैसा धेरै छैन यार, 80,000
यता हेरेर भन न यार, यता के लजाएर होला कि यार, त केटी जस्तो लजाएर हुन्छ।
धेरै छैन,
यता हेरेर भन्ने ल, कति कमायो अरे
80,000 धेरै छैन।
महिनामा?
अँ
महिनामा 80,000 भनेपछि हप्तामा कति कमायो भयो यार, हिसाब गर्नु पऱ्यो त। 15 चौको 20,000।
20 हो।
अँ यार, थेट 4 हप्ता हुन्छ है। ल गाइज है, हाम्रो यो एनसिएमको चाहिँ डेलिभरी राइडरमा फ्रिल्यान्सरमा 80,000 कमाउने केटो महिनामा यही हो।
अहिले आइरहेको अर्को पनि
अर्को त्यो भण्डारी सर त कहाँ 80,000ले मान्छ त, 1.5 लाख कमाउने मान्छे पो हो त।
त्यो त 1,50,000 छ त्यो त, 1,50,000।
अनि विवेक सरले कति कमाउनुहुन्छ तपाईँले?
मेरो त 40 पुग्छ।
हावा बोलिदिने ऊ आगिहाल्यो त्यहाँनिर।
ऊ त्यहाँ हेरिरहेको छ, ऊ हेरिरहेको छ।
महिनाको 1.5 लाख कमाउने हाम्रो एनसिएमको सर आउँदै हुनुहुन्छ, टुङ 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 डिस गरेर।
1,50,000 हौ त्यसको त ठ्याक्कै।
ऊ पैसा
दिनको 5,000 हो, दिनको 5,000।
दिनको 5,000 भनेपछि गाइज होइन, हाम्रो एनसिएममा हप्तामा कति हुन्छ? 7 5 35, मिनिमम नै 25,000। ल मिनिमम 25,000।
ए मिनिमम 45 हौ, ए 35,
कति मिनिमम?
30 क्रस मिनिमम। अनि तपाईँले कहाँ
आमामा थेट, हाम्रो एनसिएममा यस्तो धनी धनी राइडरहरू हुनुहुन्छ है। ल गाइजहरू, तपाईँहरू पनि होइन यसो
त्यता पनि फ्रिलेन्सर सर्दिन
फ्रिलान्सर सरलाई मलाई कहाँ ठाउँ छ त अनि? ठाउँ कहाँ छ त अनि?
छ।
तपाईँले छोडिदिने हो बिहान बिहान?
ल ल ल छोडिदियो लु। हो
फेरि 80,000 कमाउने मान्छेले कहाँ छोड्छ उसको ठाउँमा होइन? हो नि, 80,000 महिनामा 80,000 कमाउँछ केटाहरूले। आमा केटी केटी अलरेडी पछ्याइसकेको छ भन्नु।
सही भयो।
ल हाम्रो भण्डारी सरले महिनामा 1.5 लाख छाप्ने मान्छे यही हो है, हाम्रो मेन हाकिम साहब हाम्रो।
लाइक गरिदिनु भनिदिनु न यसो।
खै ल यसो हो,
लाइक
कमेन्ट सब्सक्राइब भनिदिनु पऱ्यो यहाँ। हाम्रो विवेक सर चाहिँ एक्लै मुसुक्क मुस्किरहेको छ, उसले पनि कम त होइन, महिनामा 60-70 हजार त हान्छ।
त्यस्तो नभन्नु त्यो भाइ पनि
है।
यस्तो नगर्नु हौ।
तपाईँ कमाइ हुनुहुन्छ।
हाम्रो दिदीले के भन्नुभयो भने पैसा कमाउने साथीहरूको सम्हाल्ने मान्छे छैन रे।
उसको त छ हौ,
कसको हो? भण्डारी सरको।
नेवारी भन्छ खै देखेको छैन अहिलेसम्म।
के बोले भाइ? भाइ के बोले?
किन भ्लगबाट केटी पटिन्छ हेर नभन्नु नि।
ओ राजकुमार सर, के हो तपाईँ यस्तो हा टुक्रुक्क बसेर पुरै बुढेसकालको सहारा अर्कै खोज्दै हो कि अब तपाईँ हो?
उहाँको बाहरवालीमा, उहाँको बाहरवालीले अलिक टेन्सन दियो अरे के, त्यही भएर उहाँ अलिक सिरियस मुडमा हुनुहुन्छ।
ए हो। ल गाइज रमाइलो भयो एकैछिन है सबैजना।
नाइस जोक है।
नाइस जोक। हाम्रो राजकुमार सरकै खालि होइन बाहिर आउनुहुन्छ, यहाँनिर टक्क बस्नुहुन्छ स्कुटीमा होइन, कोसँग गफ गर्नुहुन्छ कि होइन, गफ गरिरहेको हुन्छ कि पुरै मस्त हेलो दिइरहेको हुन्छ नि।
यसरी कहाँ यसरी रोक्नु न। अरू बेला त गीत पनि सुनाउँछ हाम्रो सरले त के। सर एउटा गीत सुनाइदिनु न खै बरु हाम्रो यो सुजन सरको सब्सक्राइबरहरूलाई चाहिँ गीत सुनाइदिनु त यसो राम्रो
गर्लफ्रेन्ड बनाउनु भएको छ कि अब बुढेसकालमा? सुर्ती मार्दै मार्दै बित्यो जोबन भनौँ न।
भन्नु त छ तपाईँको त।
के हो त्यो हिजो मैले क्युआर स्क्यान गरेर हेरेको त आमामा कसरी बनाउँछ त्यस्तो क्युआर, कसरी बनाउँछ त्यस्तो?
टेक्नोलोजी
राजेन्द्र खड्की तपाईँको भाइ होइन त?
हिजो भन्ने यही है,
त्यो पनि आएको छ कि भिडियो मैले बनाएको छु होइन, अहिले देखाउँछु तपाईँहरूलाई।
मेरो चाहिँ मामा है फेरि।
मामा रे, मामा भनेको थियो होइन।
मामा होइन, अङ्कल, अङ्कल।
ओइ त्यो यहीँ गर्नु त दाँतमा के हो है? टलिरहेको छ त हिरा। खै खै यता हेर्नु न
राजनी खड्कीको भतिज।
नहेर्नु फेरि अहिले फेरि सब्सक्राइबरले चोर्न आइरहेको छ मेरो अहिले।
भतिज, खै हेरौँ न त्यो देखाइदिनु न कस्तो रहेछ देखाइदिनु भने कि। यहीँ गर्नु त के हो आमा, हिरा बोकेर दाँतमा, दाँतमा सुन होइन कि दिदी, पुरै त्यो के अरे हिरा।
भाइरल भाइरल दिदी, भाइरल दिदी, यति यति राम्रो पोछा लाउने त्यो मान्छे कोही छ?
अर्को आउँदैन अहिले अमर सर खोज्दै।
भाइरल दिदी बनाइदिनु, उता खिच्नु न।
दिदी त जानु भइसक्यो अनि दौडिनु भइसक्यो, यता आउनुहुन्छ अहिले।
घर गाडी बङ्गला एकैछिन भाइरल भयो भने तपाईँ फेरि फेमस हो।
आमा सर यता हेर्नु त,
म अर्जेन्ट डेलिभरी जाँदैछु।
ए कता कीर्तिपुर?
यस चार घरे
सुजन सर के अरे त्यहाँ अमर सर खोज्दै आएको छैन त भन्नु अर्को चाहिँ है।
हजुर।
पैसा मागेर हुन्छ र अहिले त म कस्तो गर्ने, यसो खाँदा खान 150 रुपियाँ दिनु ठिक हो होइन? अब 500 500 माग्नु आउनु थाल्यो यार।
500 अस्ति 500 आएको छ
500 मागे कसले? त्यो अर्को दिदीले, लाटी
अर्को त्यो लाठी दैले।
तपाईँले म वास्ते गर्छु।
लाटी दिदीले। ए मान्छेहरू त मान्छे चाहिँ लाटी होइन, फेरि यस्तो चलाक छ होइन।
यसरी यता हेर्न, यसरी यता हेर्न, यसरी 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 दिन्छ यार,
कसरी रे?
यसरी यसरी दिन्छ यार।
सिधै होइन त सर तपाईँलाई।
ए हाम्रो म्यामहरूलाई पनि देखाइदिउँ न यता के गर्नु भइरह,
ऊ त्यहाँ ऊ काम नपाएको होइन त्यहाँ खिच्नु न।
के बनाइरह यो मान्छेले। पहिला पहिला स्कुलमा पढ्ने बेलामा याद छ त्यो टोइलेटको भित्ताहरूमा कस्तो कस्तो चित्रहरू बनाइरहेको
भविष्य देख्दैछु यता,
कस्तो लेख्ने काम मात्रै मैले गरेँ, ऊ भाइ हो त्यो चाहिँ।
थियो।
भविष्य देख्दैछु यता।
ल गाइज होइन, हाम्रो नेपाल क्यान मुभबाट चाहिँ देश विदेशमा सबै ठाउँमा चाहिँ कुरियर हुन्छ है गाइजहरू होइन।
यो नम्बर वान यसको खिच्नु न नम्बर वान।
नेपालकै नम्बर 1 कुरियर कम्पनी हो हाम्रो चाहिँ, सबैभन्दा ठुलो सबैभन्दा धेरै ब्रान्च भएको नेपालमा नेपाल can move.
हिजो किन्नु पर्थ्यो नि यार।
त्यही भने झगडाको सिन नेपालमा।
कुन कुन कहाँ झगडा भएको थियो? हाँ
अँ
उहाँ चाहिँ खालि क्यास मात्रै बढी बोक्ने, यो वान एक्स ब्याट खेलेर
हाम्रो सबभन्दा धनी सर हो यहाँको त्यसो भए।
वान एक्स बेट होइन, वान एक्स ब्याट खेलेर चाहिँ धेरै पैसा कमाउने मान्छे।
पैसा छैन, पैसा 150 रुपियाँ दिएका कति
भण्डारी सरसँग होला कि अनलाइन।
अनलाइनमा मसँग म 40 पठाइदिन्छु, फेरि रिटर्न हुन्छ।
500,000 भएको थियो त मैले भर्खर हिजै भनिसकेँ।
हाम्रो म्यामहरू पनि यहाँ मस्त काम गर्नु भइरह, बिजी बिजी नै हुनुहुन्छ आज।
हेलो।
हेलो, आज बिजी हुनुहुन्छ
आज बहुत थोरै छ रे, आज सामान बहुत थोरै छ रे।
हाम्रो सुपरभाइजर साहब, मस्त ड्युटीमा छ, पर्दैन अहिले फेरि कराउनुहुन्छ बेकारमा।
बोलाइदिनु त्यहाँ हो पैसा बढी भएर बाँडिरहेको छ त लिन भनिदिनु तपाईँको सब्सक्राइबरलाई।
पैसा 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 त यो भण्डारी सरले लिएर आउनु बेलामा बेलुका पो हेर्नुपर्छ त, पैसा त पैसाको खोला बनाइदिन्छ बेलुकातिर।
अँ त्यो हो मिनिमम 60,000।
मिनिमम
म्याक्सिमम् ए अनलाइनमा हुन्छ अझै 50,000 कहाँ?
कहाँ 50,000 मैले देखाएको छ हिजो अस्ति कति हुन्छ भनेर। भएभरको सबैले बाँडेर याङ्गो ग्याङै आएको छैन आज।
याङ्गु ग्याङ कहाँ गएछ आज? याङ्गु ग्याङ के कता गएछ भने?
सरलाई चाहिँ यहीँबाट प्र्याङ्क हान्ने लागेको छ हामीले कल गरेर।
खै 970 कति नम्बर भन्नु न।
गर्नु 9797
970।
0100। ए उठाएन, काट्यो, फेरि गर्नु।
कहाँ
राजकुमार सरलाई पुरै।
तिनकुनेबाट भन्नु न। यो सामान तपाईँले किन डेलिभर नभएको?
हेलो, म तिनकुनेबाट बोल्दैछु सर। हजुर, राजकुमार सर बोल्नु भयो होइन? सुन्नु न, तपाईँले त्यो एउटा डेलिभर गर्नुभएको छैन सर, यता 14 नम्बर वडाको। सुन्नु न, उहाँको चाहिँ अलि छिटोभन्दा छिटो डेलिभरी गरिदिनु पऱ्यो। म तिनकुने अफिसबाट कल गर्दैछु कि हजुरलाई, अलिक फास्ट डेलिभर गरिदिनु ल। हजुर,
त्यही अब अलिक थोरै सामान बोकेर फेरि 14 नम्बर वडासम्म पुग्नुपर्ने हुन्छ। त्यो डकुमेन्ट हो सर?
हो हो,
ए डकुमेन्ट, त्यही त म अहिले यहाँ अरू सामानै आयो भने त्यो त अब धेरै टाढा छ। अब त्यहीँको सामान आयो भने लैजानु भनेर ऊ वेट गरेर बसिरहेको, तर अब ऊ छ भने म त्यहाँ अहिले लगिदिन्छु तपाईँलाई।
ए ल, अलि छिटो गरिदिनु है सर।
ए हजुर, हस्।
ल ल ल, हस्। बुढोलाई प्र्याङ्क हान्यो, बुढोलाई प्र्याङ्क हान्यो यहाँबाट बसेर।
त्यो ढुकढुकै भयो होला सर।
होइन, म त होइन, त्यो सामान भनेपछि चाहिँ त्यो ढुकढुक भएन होइन, तर त्यो इन्टरनल कुरा भएको भए चाहिँ ल के मिस्टेक भयो कि भन्ने हुन्छ होइन।
के भन्छ तिनकुने?
तर अब कस्टमरलाई सामान 3 गुणाबाट पठाइदियो भने चाहिँ कसरी पठाउनु पर्छ यार।
अहिले आउँदैन के घर पाउँदैन के?
एकछिन त ट्वा पऱ्यो, मेरो आवाजै चिनेन के उहाँले।
एक दिन सुमन सरले त्यस्तै गऱ्यो भने ठ्याक्कै सामान बाँडेर गएँ, अनि एउटा कस्टमरले चाहिँ ल्याङ ल्याङ गरिरहेको थियो क्या, ठ्याक्कै उसले पनि फोन गरिहाल्यो, अनि के हो तिमीले त्यहाँ गएर यसो कस्टमरहरूसँग ल्याङ ल्याङ गरेन भने त होइन त्यो मान्छे कसले ल भाइ त्यसो नगर है भनेर मैले त्यो बेला त अनि त्यो उसको नम्बर सेभ गरेको थिइनँ नि त, नम्बर पनि थाहा थिएन।
अँ अँ
ओहो
ल प्र्याङ्क गरिदियो मैले आज राजकुमार सरलाई, हाम्रो प्र्याङ्क गरिदिया।
बिस्तारै बिस्तारै।
ल बस,
प्र्याङ्क गर्नु पनि एउटा लिमिट हुन्छ।
प्र्याङ्क गर्नु नि भनेर भन्नु मिल्दैन। राजकुमार सर त थोर के भयो होला, एकछिन त भयो होला। भनेपछि यो सामान अर्जेन्ट मैले लानु पऱ्यो।
यो सामान अर्जेन्ट तपाईँ यो अहिले पुऱ्याइदिनु पर्ने भयो क्या यो सामान
हेलो म्याम, भर्खरै प्र्याङ्क हाने नि मैले राजकुमार सरलाई।
मलाई।
तिनकुनेबाट हेड अफिसबाट फोन गरेको।
हजुर त खतरा भ्लग बनाउनु।
हिजोको पनि भिडियो आउँछ अब, हिजो राजेन्द्र खड्की सर यहाँ आउनु भएको थियो नि त, त्यो पनि आउँछ।
हिजो पठाउनु भएको थियो त हजुरले
ए अँ हिजै पठाइसकेँ है मैले।
राजेन्द्र खड्कीको सर
अँ त्यो मान्छेले मेरो टिकटकमा लाइक हानिसक्यो राजेन्द्र खड्की सरले।
हो।
अँ भने
म क्या उहाँलाई हेलो सर भनेर गएको, पछि त मलाई सर
अँ स्वयम्भू म गइदिन्छु नि त, ल स्वयम्भू। हजुर
सर के अरे उहाँलाई त म म भनिरहेको
ल सर, स्वयम्भूको दाम स्वयम्भू।
अँ ल भन्नु त, भन्नु न।
छु। उहाँ सरले क्या म हेलो सर भनेर के अरे सर म हजुरसँग फोटो खिच्छु नि भने म सर होइन म दाइ हो अरे।
अँ ए रात हिजो के हिजो
राजकुमारको दाइ चाहिँ फेरि राजकुमारको ए
भण्डारी सर
के दर्जन है यो?
यो अहिले यो मार्टको होइन, यो अहिले लगाउँला नि त। यो म स्वयम्भू गएर आउँछु पहिला।
यस्तै हुन्छ यो मान्छे एकजना।
सामान हेर्नु न यहाँ कति धेरै, आमा मान्छे होचो बनाउँछ यत्रो सामान बोकेपछि। भने त हजुर
यसो त है
मेरो ब्याग तपाईँ कतिखेर आउनुहुन्छ मेरो ब्याग लगेर फेरि?
म 2-3 बजीतिर आइपुग्छु।
ओ त्यसो नभन्नु न नि, 2-3 बजे भन्दा त नि।
अब कति बजी आउने? 11 बजी गएको मान्छे कति बजी आउँछ त? हामी चाहिँ 12 बजी।
आची म यतो थोत्रो ब्याग मलाई चाहिँ मलाई यसमै हुन्छ मेरो ब्याग।
जानु पर्छ पर्दा।
सुमन सरको ब्याग छैन?
ए केही हुँदैन त्यही त हो।
ल ल ल हाल्दैन। कतिवटा सामान भयो तपाईँको खै?
मेरो 16वटा भएछ,
16वटा? यत्रो सामान
क्याजुअलले भन्दा ए
16वटा सामान
खै
फ्रिल्यान्सरले भन्दा क्याजुअलले धेरै लान्छ यार।
यो दिनभरिलाई हो नि त। अब
दिनभरिलाई?
जिन्दगीमा फर्स्ट टाइम 16वटा पाउनु भएको छ, कस्तो अनुभव भइरहेको?
एकदम 16वटा त होइन, मैले
रोका
खुसी लागिरहेको छ किन?
एकछिन सुरुदेखि
30वटासम्म सामान लगेको छु होइन, 30वटासम्म सामान लगेको छु। अब त्यो 30वटा सामानमा मैले एउटा सामान मात्रै त्यता त्यो गर्छु, तर यो 16वटा त केही पनि होइन मेरो लागि।
लास्टै सिरियस भएर बोलिदिने कि फेरि राजकुमार सर फेरि।
ल कङ्ग्रेचुलेसन।
नेपालमा भन्नु न यार।
तपाईँले यो
ल कङ्ग्रेचुलेसन छ, बिस्तारै जानु होला होइन।
सोधेको प्रश्न नै मिलेन क्या।
सफल।
तपाईँले यो यस्तो प्रश्न
धमलाले जस्तो सोध्नु पर्ने कि, ऋषि धमलाले जस्तो जनता जानु चाहन्छ।
ठ्याक्कै भनिदिनुहोस् न, जनता जानु ठ्याक्कै भनिदिनुहोस् न।
दिपेन सर भयो जस्तो। ए बाँकी रहेछ अझै।
तपाईँको यो मान्छे सामान पनि यो मान्छे राखिसकेँ मैले। यो सोम सरले जान्छ।
स्वयम्भू डिस्प्याच गरिदिनु न ल, म गइहाल्छु।
म्याम यो है यो नबिर्सिनु है। प्रिया प्रिया मेरो यो सामान चाहिँ लगिदिनु प्रिया।
ए म प्रिय प्रिय
कमेन्ट
ल म्याम यहाँबाट सुरु गर्नुहोस् ल।
किन कहाँ गयो
ल
के छ अहिले?
अब हामी भएर
ल हाई गरिदिने।
नदेखाउनु न।
म देखाउने, सबै देखाउने हो।
हाम्रो यहाँ
हाई गरेको पनि देखाइदिन्छु म।
तपाईँहरूलाई नि असाइन गरिदिउँ।
गरिदिउँ गरिदिउँ।
यो पनि है।
भयो।
हुँदैछ हुँदैछ, कस्तो आत्तिएको तपाईँ
आउनु सर, म हजुरलाई असाइन गर्न सिकाउँछु।
अँ
यसरी किन यो स्क्यानर लिने होइन, गन त्यहीँ गन, अनि त्यसपछि यहाँ चट्टा हान्ने,
त्यहीँ गन अनि त्यसपछि यहाँ चट्टा हान्ने।
अनि फेरि एकचोटि हान्ने, अनि भयो, अनि यसरी चट्टा साइडमा राख्ने, अनि repeat the process.
Okay.
मलाई आइसक्यो यार बरु यो।
अब हामी अब
Please please everyone use Nepal Can Move for your each and every courier service. This is very fast. जानु न।
Is very fast. जानु न।
कस्तो राम्रो इङ्ग्लिसमा भनिरहेको छ।
फास्ट एन्ड फ्युरियस डेलिभर भन्नु न।
उहाँ भने आइएल्ट्सको क्लास गएको अरे फेरि।
अनि त्यस्तो नि।
त्यो त कोरियन भयो भने मात्रै हुन्छ होला।
फाइनली गाइज, यत्रो ब्याग बोकेर जानु पऱ्यो। यो ब्याग मिलाइदिनु त मेरो पछाडि। ल गाइज, म चाहिँ यहाँ अफिसबाट ब्रान्चबाट अर्को ब्रान्च जाँदैछु, स्वयम्भूको ब्रान्चमा। एक झोला सामान बोकेर ब्रान्चमा लगेर छोडिदिनु मात्रै हो। फाइनली साथीहरू, म चाहिँ रुममा आइसकेको छु होइन। आज चाहिँ अफिसमा के के भयो सबै अलिअलि मात्रै भिडियो देखाउन पाएँ, किनभने आज मैले चाहिँ मोबाइलमा त्यति चार्ज पनि भएन कि साथीहरू होइन। अफिसमा गएर अब त्यही हो, अब काम नै त्यही हुन्छ नि त, हाम्रो डेलिभरी गर्नु पऱ्यो। अफिसमा गएर त्यो अब सामानहरू कता कता छ भनेर फलोअप गर्नु पऱ्यो। यही भिडियो बनाउने मोबाइलले नै सबै कामहरू गर्नुपर्ने हुँदाखेरि चाहिँ अनि मैले चाहिँ पुरा भिडियोहरू चाहिँ बनाउन सकिनँ। अफिसतिर डेलिभरी गरेको बेलामा पनि भिडियो बनाउन सकिनँ, किनभने मोबाइलमा ब्याट्री कम थियो साथीहरू, त्यही भएर। हेर्नु न मेरो यहाँ के भएछ भने खुट्टामा यस्तो घाउ पनि भएछ हौ, के कारणले भयो यो, अचम्मै लाग्यो मलाई। त्यस्तो फिल पनि भएको थिएन, दुखे जस्तो फिल पनि भएको थिएन। भर्खर सक्स खोलेर जुत्ता खोलेर हेर्दाखेरि यस्तो घाउ भइरहेको रहेछ क्या पुरा। ल के भएको यस्तो, अचम्मै लाग्यो मलाई त, छालै गएछ भने। त्यही हो साथीहरू, अब चाहिँ फ्रेस हुनु पऱ्यो। बिहान खाएर गएको भाँडाहरू पनि जुठै छ, माझ्नु पर्ने छ। खानासाना बनाएर खानुपर्छ, बिहान त खाएन होइन, अब अहिले बेलुका चाहिँ बनाएर खानुपर्छ। साथीहरू म चाहिँ फ्रेस पनि भएँ होइन, लुगा सुगा सबै चेन्ज गरेर बसेँ। साथीलाई फोन पनि गरेको, साथी त नआउने भनिदिरा। ल साथीको चाहिँ उता दिदीले नै खाना बनाउनु भइसक्यो अरे, त्यही भएर म आज आउँदिनँ, भोलि मात्रै आउँछु भन्नुभयो। कहाँबाट साथीलाई मान गरेँ मैले आज। बडी थियो यहाँ अलिकति, अनि आलु छ, ट्याक्क लगाएर म यिनीहरूलाई कटिङ गर्छु म, अनि आलु र बडी बनाएर खान्छु आज। भोलि चाहिँ त्यही हो, एक्लै भएपछि खाना बनाउन अल्छी लाग्छ भन्छ प्रायःलाई होइन। मलाई चाहिँ आफ्नो मुड अनुसार हो कि साथीहरू होइन। त्यही ढिला भयो भने बनाउँदिनँ, अनि बेलुका धेरै थाकेको जस्तो फिल भयो भने चाहिँ त्यो बेला पनि बनाउँदिनँ। लाग्दै लाग्दैन कि यहाँको बेसार चाहिँ। मैले चाहिँ आलु र बोडीसँगै हालिदिन्छु क्या, किनभने मलाई बोडी नै राम्रोसँग पाक्नुपर्छ, आलु नै ठ्याक्कै गलेको जस्तो पाक्नुपर्छ कि साथीहरू होइन। फाइनली साथीहरू मैले चाहिँ होइन खाना तरकारी पनि पाक्न लागिसकेँ होइन। यहाँ खाना त अलरेडी पाकिसक्यो, अब तरकारी पाक्न बाँकी छ। तरकारी चाहिँ टक्क चलाइदिउँ। ए ल तरकारी चाहिँ यस्तो भयो, अलिकति पानी हालेर चाहिँ ग्रेभी ग्रेभी झोल झोल जस्तो बनाउनु पऱ्यो होइन, फेरि खाना फुक्का हुन्छ। ल साथीहरू, मेरो तरकारी पनि पाक्यो। साथीहरू, म चाहिँ खाना खान थालेँ है। मेरो बस्ने स्टाइल चाहिँ फेरि खत्रै छ होइन, यसरी नै बस्दिनँ हो कि म चाहिँ फेरि पल्टेको यसरी बस्न सक्दैन, मैले बिहानै भनिसकेँ हजुरहरूलाई। टक्क लगाएर खाने हो। फाइनली साथीहरू, मैले चाहिँ खाना खाएर पनि सकिसकेँ होइन। अब आजको लागि चाहिँ भिडियो यति नै गर्नुपर्छ, किनभने भिडियो धेरै लामो भइसक्यो, हजुरहरूलाई पनि धेरै लामो भइसकेपछि धेरै हेर्नुलाई लास्टै झ्याउ लाग्छ नि त, त्यही भएर अनि ल आज यति भन्दै मेरो भिडियोलाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरेर चाहिँ सपोर्ट गर्नु नबिर्सिदिनु होला साथीहरू होइन। अब अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै आजलाई यति नै। Bye bye, have a good day guys.